गोजमुमो अध्यक्ष विनय तामाङले अब गोरामुमो र गोजमुमोका भूमिगत नेता विमल गुरुङसित शून्य राजनीतिक शत्रुता लिएर राजनीति नगर्ने चेतावनी दिए। उनले अब उनीहरूसित राजनीतिक रूपमा नै लड्ने घोषणा गरे। आज खरसाङको मल्टिबिट ग्राउन्डमा गोजमुमोले आयोजना गरेको एक जनसभालाई सम्बोधन गर्दै तामाङले यसो भनेका हुन्।
पक्ष चाहिँ मैले देख्दैछु। त्यो भावनालाई रोक्दाखेरि धेरै दुःख र कष्ट गर्नु पर्यो विनय तामाङज्यू र मैले। हाम्रो त्यो गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डलाई जन्मेको हो, त्यो सबैलाई।
मैले यही कुरा भनेको थिएँ, बोल्छु भनेको थिएँ, वो ससाना उहाँसँग बोलिदिए। अनि जो जति सन्तानहरू
र हामी शान्ति विकास पनि गर्दै जान्छौँ। हामीले मिल्यो भन्दैछ के एमपी इलेक्सनमा भाइचुङ उठाएर राखे, गोजामुमोले सघाएको भाइचुङलाई। तपाईँहरू दया गरेर विरोधमा नबोल्नु। हामी त यो पार्टी जन्मेको 8 महिना मात्रै भयो। विकासको पैसा त्यसरी एक एक बाथरुम।
जब बार बार ऑडियो में क्लिप में हम लोग को खेदने का, खदेड़ने का, कुछ करने का वो धमकी देते रहते हैं, तो देखिए उनको भी मैंने आज चैलेंज दिया, अगर दम है तो वो आए हैं यहाँ पे। और देखिए अभी वो बोलते हैं कि फॉरेस्ट में है कोई कई जगह, देखिए 1,50,000 पर मंथ का फ्लैट में काठमांडू में था, रिसेंटली वो फ्लैट से फिर दूसरा तरफ शिफ्ट हो गया। कभी हरिद्वार जाते हैं, कभी देहरादून जाते हैं, कभी नोएडा में जाते हैं, कभी गुड़गांव में जाते हैं, कभी दिल्ली का आसपास में बैठते हैं। तो ये तो हमारा मूवमेंट पता है। तो इसलिए अगर सब वो अभी लग्जरियस लाइफ में है, क्योंकि उन लोगों के पास में बहुत पैसा है, लग्जरियस लाइफ है। अब पब्लिक को इमोशन में करने के लिए हम लोग जंगल में है, फॉरेस्ट में है, हम लोग का दुख हो रहा है, हमको ये सब गलत है। अगर फॉरेस्ट में होता तो 17 जून में जब उन्होंने दीप जलाया था, उस टाइम का उनका पैरन देखिए, उनका टी शर्ट देखिए, उनका वो है, जंगल में ऐसा नहीं मिलता है। हाँ, वो अभी अप टू डेट है। जो घर से बाहर जाते हैं ना दूसरा होते हैं, ऐसा है। आज विमल गुरुङ भी और रोशन गिरी भी और बाहर बैठ के अब ऐसा करने से उनको लीडर नहीं कहते हैं। वो उनका अगर दम है और वो गोरखा का लीडर मानते हैं अपने आप को, तो ये लोग यहाँ पे आके मूवमेंट करना होगा। बाहर बैठ के ऑडियो वीडियो में मूवमेंट नहीं होगा, नहीं चलेगा। तो मैंने उनको आज आगाह किया कि don't send this type of videos and audios again and again. Instead of doing that, हाँ, वो लोग आए और मूवमेंट में आगे को ले जाएं। अब उनका दम ही नहीं है। देखिए ऐसा है, देखिए नैतिक एक देखिए कैरेक्टर भी होते हैं एक, तो उनका जो पास्ट हिस्ट्री देखें तो वो क्रिमिनल था एक, उसका साथ ही साथ उस टाइम से अभी तक उनका पावर था, इसलिए सब चुपचाप बैठा, अपना पट्टी बांध के बैठा है। अभी वो पावर में नहीं है। तो कई सारे कंप्लेन हम लोग के पास में आ रहा है फैमिली की तरफ से कि हमारा बहन लोग का ऊपर में उनका नज़र ठीक नहीं था, उनका ऊपर में उनका दिमाग ठीक नहीं था। तो कई सारे हमारा बहन लोग उनका इसका विक्टिम्स हुआ था। तो कई विक्टिम्स में क्या हो गया कि अभी 3 विक्टिम्स जो है वो they are ready to go to court, कि कोर्ट में जाने के लिए वो तैयार है। तो हम लोग अभी एक कोर्ट के चक्कर में हम लोग जाएंगे, लेकिन इसके आगे हम लोग लीगल प्रोसीजर हम सब देख के करेंगे। देखिए ये ओनली the examples. अभी जो बहन अपना इज्जत को रखते हुए भी आगे आ गया है फील्ड में आके वो लोग they are ready to file a complaint in the court. तो देखिए ये तो एक एग्जाम्पल है। अब वो क्या करेगा वो उसका, अब तो जिस टाइम में पावर में था, किसी का बेटी का किसी का बहन का ऊपर में उसका नजर ठीक नहीं था, तो आज जाके क्या करेगा वो? हाँ, ये तो हमने नहीं कहा, मेरे पास आ गया कंप्लेन फैमिली का, तो they are ready, तो अब क्या करेगा वो फिर?
जोरबंगलो बाबरी युवा संघद्वारा आयोजित फुटबल खेलको फाइनल आज समापन भयो।
आज भएको खेलमा सिनियर क्याटेगोरीमा बतासे बनाम जोरबङ्लो यङ बोइज माझ भिडन्त भएको थियो, जसमा बतासे विजय बनेको छ। यसैगरी जुनियर क्याटेगोरीमा गाडीधुरा अनि बाबरी युवा संघ माझ भएको खेलमा बाबरी युवा संघ विजय बनेका छन्। गाउँका युवावर्गलाई सचेत गर्न साथै समाजमा बढिरहेको ड्रग्स जस्ता कुलतलाई रोक्नको निम्ति यो फुटबल खेलको आयोजना गरेको आयोजक समितिको भनाइ रहेको छ।
र यसरी नै हाम्रा
ए ह्यान्डबल।
मोटरको टिकट काटिदिने हामी निवेदन गर्दछौँ। र यसरी थर्ड प्लेसको
हजुर, अहिले जुन अहिले यहाँ बाबरी युवा सङ्घको तत्त्वावधानमा जुन यो प्राइज मनीको यो टुर्नामेन्ट सम्पन्न भइरहेको छ र सर्वप्रथम म यहाँहरूले मलाई एउटा चिफ गेस्टको रूपमा बोलाउनु भएको उहाँलाई धन्यवाद दिँदछु। र अहिले वर्तमान समयमा जुन यो अहिले टुर्नामेन्ट फुटबल टुर्नामेन्ट भइरहेछ, यो सम्पूर्ण अब संसार नै अहिले वर्ल्ड कपको फुटबलको अब फिभरले ग्रस्त छ है। यो समयमा जुन यहाँ युथ सङ्घ बाबर युवा सङ्घले अनि हाम्रो अर्गनाइजर छोम्बे शेर्पा भाइले जुन तरिकाले आज यहाँ यो कार्यक्रम सम्पन्न गरेको छ त्यो अति नै समय सापेक्ष कार्यक्रम भइरहेको छ। र विशेष गरी भनिन्छ नि कि जित्नु कुनै ठुलो कुरो होइन, तर यसमा भाग लिनु चाहिँ महान कुरो हो। विशेष गरी हाम्रो जति पनि युवा भाइहरू सानसानो नानीहरूको छ, उनीहरूलाई अहिले खेलकुदमा यसरी एउटा प्रोत्साहन दिन सक्यो भनेदेखिलाई उनीहरू विभिन्न कुलतबाट पनि बाहिर निस्कन सक्छन्। सँगसँगै अब उनीहरूलाई खेलप्रति पनि एउटा जुन प्रकारको उनीहरूको योगदान बढेर जान्छ र आफ्नो फिजिकल फिटनेस बढेर जान्छ र भविष्यमा एउटा राम्रो कुनै राम्रो कार्यतिर लागेर अवश्य जानेछ भन्ने हामी आशा गरेका छौँ। र आज जुन तरिकाको यहाँ फुटबल खेला भइरहेछ, फुटबल फाइनल, यो जुन चाहिँ प्राइज मनी भइरहेको छ र यो सम्पूर्ण अर्गनाइजिङ टिमले जुन तरिकाले सानो ठाउँ भए तापनि एउटा राम्रो वेल अर्गनाइज गरिरहेका छन् र म फाइनलमा पुग्ने दुईवटा दलहरूलाई पनि मेरो तर्फबाट एकदम हार्दिक शुभेच्छा शुभकामना टक्राउँदछु।
र म्युजिकल चेयरको लागि जति पनि हाम्रो दिदीबहिनीहरू इच्छुक हुनुहुन्छ सबैजना तयारी भएर बसिदिने।
र उद्देश्य चाहिँ के हो भन्नाले बहिनी, अब यहाँ हाम्रो यो सानो ग्राउन्ड, यो थ्री साइड ग्राउन्ड हो र यहाँ चाहिँ हरेक सालै पहिला हामीले फुटबल खेलाउँथ्यौँ, तर बिचमा चाहिँ झन्डै 4 साल जस्तो भयो हामीले फुटबल नखेलाएको। तर योपालि चाहिँ हामी क्लबको भाइहरू र मसिनो मसिनो नानीहरूलाई लिएर यो एउटा जमर्को कसिकन चाहिँ थ्री साइड हामीले फुटबल फाइनल खेलाउनु एउटा सक्सेस भयो जस्तो लाग्यो आज चाहिँ। यहाँनिर तपाईँको अहिले हाम्रो फर्स्टमा कल्चरल डान्सहरू छ, त्यसको बादमा तपाईँको हाम्रो गाउँको बुढोपाकाहरू लिएर एउटा पेनल्टी सो छ, अनि लेडिजहरूको पनि पेनल्टी सो र एउटा म्युजिकल चेयरको अर्गनाइज गरेको छौँ हामीले। टिम भन्नाले हामीले एकदमै कम्ती एमाउन्टमा 500 रुपियाँ जोइन फीमा हामीले 20वटा टिमलाई लिएर खेलाएको र यसको फर्स्ट प्राइज 15,000 र सेकेन्ड प्राइज 10,000 छ। र अनि फाइनल खेलमा चाहिँ आज हाम्रो यङस्टर एफसी जोरबङ्गलो भर्सेस बतासिया पुगेको छ। म्यासेज चाहिँ अब के दिन चाहन्छु भने हामी बाबरी युवा सङ्घको तर्फबाट चाहिँ अब अहिले जुन प्रकारले अब जग्गा जग्गामा ड्रग्सको उयोहरू ज्यादा बढेको छ र नानीहरूलाई इङ्गेज गराउने काहीँ पनि अहिले चाँजोहरू भएको छैन, तर सायद हामीले यो 2 महिनाको फुटबलको खेलमा हामीले देख्यौँ कि हाम्रो गाउँको नानीहरू यही ग्राउन्डमा बिहान बेलुका प्र्याक्टिस गरिरहेको र अझै पनि हाम्रो भाइहरूले के भन्दैछ भने दाजु अब योपालि त एउटा खेला अक्टोबरमा पनि अझै एउटा खेलौँ भन्ने चाहिँ एउटा कोसिस उनीहरूले गरिरहेको छ।
दार्जिलिङ पुलिसद्वारा आयोजित पहाडी प्रतिभाको खोज प्रतियोगिताको आजदेखि इन्स्ट्रुमेन्ट छनौट पनि सुरु भयो, जसमा 150 भन्दा अधिक प्रतियोगीहरूले भाग लिएका थिए।
1, 2, 3, 4.
खै अब हामीले जस त गरिरहेको छ उली पग्दा म त्यहाँदेखि अजनिस दाजु र म्याम विवेका हुनुहुन्छ। र हामीलाई चाहिँ के लाग्यो भने ठिकै पनि हो, अब जहिले पनि प्राय डान्स र सिङ्गिङलाई मात्रै प्रायोरिटी दिइरहेको जस्तो लाग्छ। हुन त अब नराम्रो भन्नु खोजेको होइन, तर कतिजना हाम्रो यस्तो हिल्समा सोलो आर्टिस्टहरू छ होइन। आज अब हामीले भर्खर 20 जना सक्यौँ, भेरी भेरी ट्यालेन्टेड, एकदमै ट्यालेन्टेड, भायोलिनिस्ट पनि त्यस्तै, तबेला सितार गिटारिस्टहरू पुरै है। सो यसरी सोलो आर्टिस्टहरूले पनि एउटा प्लेटफर्म पायो भने चाहिँ भोलिको दिनमा हाम्रो युथलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज लगभग चाहिँ कतिजना चाहिँ पार्टिसिपेट छ होला?
आज हामीले सुन्दा त 200 त्यस्तै होइन,
150 प्लस।
150 प्लस जस्तो छ भने चाहिँ भर्खर 20 जना मात्रै सक्नु चाहिँ।
एकजना पार्टिसिपेन्टलाई कतिको समय दिनुहुँदैछ तपाईँ?
एकजनालाई टेक्निकली चाहिँ 2 मिनट्स भन्दै थियो, तर हामीले अब उनीहरूको बजाइ हेरेर अलिकति ज्यादा पनि दिँदैछौँ दिनु चाहिँ।
के लाग्छ तपाईँहरूलाई आज कति जस्तो सेलेक्टेड हुन्छ होला?
आज त्यो लगभग 200मा 50 जना चाहिँ सेलेक्ट गर्ने भन्नुहुँदैछ, अनि आफ्टर अन्त 14मा चाहिँ त्यो 50बाट टप 10 छान्ने यस्तो छ।
भयो, टु मच अफ रिफिङ हो। अलिकति स्केल्सहरू के खेल्न सक्छौ? जुन चाहिँ रनहरू हुन्छ नि, तिम्रो जुन चाहिँ रनहरू हुन्छ नि, त्यति बेला तिम्रो ल ठिकै छ, भेरी गुड।
मेरो नाम गोविन्द थापा हो, पुसुमेन चियाबारीबाट।
कहाँबाट आउनुभयो? अच्छा, तपाईँले यहाँनिर इन्स्ट्रुमेन्टलमा स्लो प्ले गर्नुहुँदैछ आज
हजुर, बाँसुरीमा गरेको छु।
बाँसुरीमा, के कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यहाँको प्रोग्राम एकदम राम्रो लाग्छ। के भनेदेखिलाई मलाई यहाँको अहिले जुन चाहिँ नानीहरू औलो दौलो केटाकेटी छ, उनीहरूले एकदम राम्रो प्रोग्रेस गरेर लगेको चाहिँ मैले देखेँ।
हजुर,
यो त प्रथमचोटि पनि यस्तो राम्रो भएर गएको छ भनेपछि पछि आउँदा सालहरूलाई त एकदम राम्रो भएर जान्छ जस्तो चाहिँ मलाई लागेको छ। बाँसुरी बजाउँदैछु।
अलिकति धुन सुनाइदिनुहोस् न केही।
आयो यहाँनिर,
मेरो आएको छैन।
कस्तो लागिरहेछ तपाईँलाई? डर केही भइरहेछ?
डर भन्नाले पनि अब पार्टिसिपेट त गर्नै पऱ्यो, डराउने काम त आएन।
हजुर
म राम्रोसँग नै पार्टिसिपेट गर्छु जस्तो चाहिँ मलाई लागेको छ।
हजुर, कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब अलिअलि सेलेक्ट अब हुन्छ, अब त्यसो चाहिँ भन्नु सकिँदैन।
सेलेक्ट हुनुहुन्छ भनेर तपाईँ कन्फिडेन्स चाहिँ हुनुहुन्छ?
हजुर।
यसै आगामी 16 जुलाईदेखि सञ्चालन हुने सुकिया पोखरी गागा छिरिङ मेमोरियल कलेजलाई डुक्पा बुद्धिस्ट एसोसिएसनले आर्थिक सङ्ग्रह गरी सहयोग गर्ने भएका छन्। चिया श्रमिक वर्गलाई दैनिक हाजिरा मिनिमम वेजेस एक्ट अनुसार दिएको हुनुपर्छ भन्ने माग गर्दै अल जोइन्ट फोरमले घोषणा गरेको आन्दोलनलाई जेनलेप श्रमिक संगठनले समर्थन गर्दै पोखरेबुङ नगरी क्षेत्रमा व्यापक पोस्टरिङ गरेको जानकारी आएको छ। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयद्वारा आयोजित इन्टर स्कुल हाउस फुटबल खेलको फाइनल खेल आज समापन भयो।
ब्लू हाउस पछिका रेड हाउस गर्ल्स सेक्सनका टिम क्याप्टन कृपया अगाडि आइदिने यहाँ अनुरोध गर्दै हाम्रा उप प्रधान अध्यापक महोदय। खेलाडीहरूले थप्पडी मार्नुपर्छ। दुई दलका खेलाडीहरूलाई।
खस भारतीय हितकारी सम्मेलन नागरी फार्म शाखाले पनि आज खस बोर्डका अध्यक्ष राजेन भेटवाललाई समर्थन जनाएका छन्।
यसमा चाहिँ कुनै मतभेद नराखिकन सङ्गठनलाई हेरेर जसको अवस्था निम्न स्तरको छ, उसलाई जरुरी छ, उसलाई चाहिँ हामी दिलाउने कोसिस गर्छौँ। र यसो भन्दै हामी राजु भेटवाललाई चाहिँ हामी समर्थन जनाउँदछौँ नागरिक शाखा मार्फत। कसो सुविधा असुविधा के कसो गर्नुपर्छ त्यो तपाईँहरूलाई म जानकारी दिनेछु।
हुन्छ, ओबिसीको विषयपछि अब दोस्रो विषय सभा तयार गरौँ, पहिला कहिले गर्नु ठिक हुन्छ त्यसमै नै हामीले त्यो नानीहरूलाई पनि सम्बर्धना दिने चाँजो मिलाउँ।